हेलो हेलो, सम्पूर्ण भूपू साहबहरूमा जय हरि जय गोरख। आज मिति 2082 साल पौष महिनाको 29 गते यानि कि 13 जनवरी 2026। आज हाम्रो यस काउसती नगरपालिकामा नवलपुर जिल्लाकै सालमा एकचोटि भारतीय भूपूहरूको जीवित प्रमाणपत्र क्याम्प लाग्ने हुने हुँदा हामी त्यहाँ जानको लागि तयारी भएका छौँ। त्यहाँको तयारीको व्यवस्थापनमा हामी छौँ। म यो भूपू सैनिक कल्याणकारी संस्थाको सचिव भएको कारणले पूर्ण तयारी हिजो हामीले गरेर आइसकेका छौँ। त्यहाँका गतिविधिहरू, त्यहाँका हाम्रा भूपू लाहुरेहरू, बुढाबुढीदेखि लिएर हामी जस्ता यङ मान्छेहरू को को आएका छन्, म हजुरलाई मेरो भ्लग मार्फत देखाउने प्रयास गर्नेछौँ। Thank you. आजको कार्यक्रम चाहिँ नि सफल र भव्यता साथ सम्पन्न हुने मेरो आशा छ। Thank you. Hello guys, हामी यो हिजो हामीले बोर्ड टाँगेका छौँ। हेलो गाइज, आज हाम्रो मनोकामना हलमा हाम्रो नवलपुर जिल्लाको भारतीय भूपू सैनिकहरूको लाइफ सर्टिफिकेटको लागि हाम्रो यहाँ तयारी भएका छ। यसमा चाहिँ नि यो एभरेस्ट ब्याङ्कले पनि आफ्नो काउन्टर लगाउनु भएको छ। यो काउन्टरमा हाम्रो महिला हुन्छ भने यो काउन्टरमा हाम्रो पुरुष हुन्छ यो टेबलमा। अनि यहाँ यसरी बिहानैदेखि लाइन लागेको छ। मामा नमस्कार। ल्यास ल्यास। हाम्रो मामा आउनुभयो। यो चाहिँ नि पुरुषको लाइन भयो, यो चाहिँ नि हाम्रो महिलाहरूको लाइन। यसरी हामीले तर्तिबबार गर्ने तयारी गरेका छौँ। आउँदाखेरि अनि यता चाहिँ नि अशक्त। यता के टोइलेटको लागि प्रब्लम भएको छ नि, यो खोल्न लागि मन दाइलाई मैले भनेको छु। यता चाहिँ नि हाम्रो अशक्तको लाइन छ। होइन, उतापट्टिको त ठिक छ, यतापट्टिको के त्यो ओसी साहबलाई के त्यो हाम्रो अशक्त वृद्धहरू हुनुहुन्छ यसमा। यहाँहरूलाई चाहिँ नि हामीले तर्तिबबार एकदम सहज तरिकाले हामीले आजको लाइफ सर्टिफिकेटको लागि प्रोग्राम भएका छौँ। हाम्रो वृद्ध बाबा आमाहरू हुनुहुन्छ। ल ल, बस बस बस। यता उता कुर्सीमा नि मिल्छ कि, उता भित्र पनि राख्नु मिल्छ तपाईँहरूलाई। उता भित्र अझ यहाँ कुर्सी पुगेन भने यहाँ भित्र त्यो उसमा बस्ने भयो भने हुन्छ कि। ए अँ त नि भित्र ल आउनु। अहिले ऊ त्यो त भित्र नि मिल्छ कि भन, ऊ त्यो भित्र नि मिल्छ कि त्यस। ल, हाम्रो चाहिँ नि यहाँ लाइन हुँदैछ। यो हाम्रो महिलाहरूको हो लाइन हो, यो चाहिँ नि हाम्रो पुरुषहरूको लाइन हो। बाजेहरू आइसक्नु भएको छ। हाम्रो लाइफ सर्टिफिकेट टाढा टाढाबाट हाम्रो वृद्धहरू आउनुभएको छ। आफ्नो लाइफ सर्टिफिकेटको लागि एक सालमा हुने कार्यक्रम भएको कारणले यो आउनुभएको छ सबैजना। ओ बुझ्नु ओहो बुझ्नु के छ? लाइभ हुँदैछ। अब यो चाहिँ नि गेट हो मनोकामना उसको। हामीले चाहिँ नि मैले यो यहाँ हाम्रो मैले बनाएको यो बोर्ड, म सचिव भएको कारणले भूपू सैनिक कल्याणकारी संस्था भारतीय भूपू सैनिक जीवित प्रमाणपत्र क्याम्प आज पुस 22 सालको यो पुस 29 गते मंगलबार। यहाँ पार्किङ नगरौँ भनेको बुढाहरूले, यहाँ बाहिर पनि काउन्टर राख्नुभएको छ। यहाँ पार्किङ नगरौँ भनेको फेरि नि यहाँ सबैजनाले यहीँ राख्नु भएको छ। त्यही त नि, यो हाम्रो मनोकामना हलको भवन हो। आत्तिनै पर्दैन। यसरी ल, हाम्रो कार्यक्रम सुरु नहुँदै यसरी धेरैजना मान्छेहरू आउनुभएको कारणले यो ग्राउन्ड चाहिँ राम्रै छ, सफा छ यो हाम्रो एरियामा। यो चाहिँ यो एभरेस्ट ब्याङ्कको काउन्टर हो। एभरेस्ट ब्याङ्कले आफ्नो प्रचार प्रसारको लागि यता बोर्ड सोर्ड लाउनु भएको छ। यो मनोकामना मन्दिरको प्राङ्गणमा हामी आज लाइभ गर्न लागेका छौँ। महिलाहरू यति धेरै लामो लाइन लगाइसक्नु भएको छ। उतापट्टि चाहिँ नि हाम्रो दिदीबहिनीहरूको काउन्टर छ। उतापट्टि चाहिँ नि हाम्रो दिदीबहिनीहरूको काउन्टर छ। म त्यता पनि गएँ अहिले। ल हाम्रो सरकार बस्ने साहबलाई सब यो हजुरलाई है बहिनी,
Mom, all the K-pop Demon Hunter fans are getting this app.
हजुर बहिनी, हजुर यहाँ है,
Can I please have it?
What is it?
यहाँ यता आउनु त।
Color by number. They have so
guys, यहाँ सेटअप हुँदैछ। यो चाहिँ नि पुरुषको लाइनको हो, यो चाहिँ नि महिलाको लाइनको हो। यता ओसी साहबहरू बस्नको लागि हामीले यहाँ तयार गरेका छौँ। यता भित्र चाहिँ नि उता उसलाई हाम्रो अशक्तको लागि यहाँ उता काठमाडौँबाट आउनुभएको डेलिगेसन टोली यहाँ सेटअप गर्दै हुनुहुन्छ बाबुजीहरूले। यहाँ हाम्रो लाइफ सर्टिफिकेटको लागि सहजीकरणको लागि हाम्रो काठमाडौँ आउनुभएको डेलिगेसन टोली साहबहरूले गुरुजीहरूले यहाँ मनोकामना हलमा हामीले योपालि तयार गरेको हुँदा यहाँ सेटअप गर्दै हुनुहुन्छ हजुर। अनि योपालि चाहिँ नि अलग्गै किसिमको ऊ छ, फर्म भर्न पर्दैन। यहाँ हाम्रो तिनवटा लाइन छ, तिनवटा लाइनमा र यहाँ फोटो खिच्न आउने हो। तिनवटा लाइनबाट पहिला बायोमेट्रिक गर्ने हो, बायोमेट्रिक गरेर भ्याएर यहाँ फोटो गर्ने हो। यहाँ चाहिँ नि फोटो खिच्ने हो उता तिनवटा लाइनको। सहजीकरणको लागि ल यहाँ हाम्रो विटनेसको फर्म हो नि, अन्डर 40, अन्डर 40को। यो काम सुरु नभएको कारणले हाम्रो लाइनहरू खस्केको छैन, लाइनहरू घटेको छैन, मान्छेहरू थपिने क्रम जारी छ। काम सुरु भएकै छैन, त्यस कारण हाम्रो लाइनहरू अझै मान्छेहरू थपिँदैछन्, टाढा टाढाबाट आउनुभएको छ। यसरी हाम्रो लाइनअप हुँदैछ। हाम्रो यो भारतीय राजदूतावास र पेन्सन वितरण कार्यालयको बोर्ड, होर्डिङ बोर्डहरू लाग्दैछ। यहाँहरूले सेटअप गर्नलाई निकै नयाँ ठाउँमा भएको कारणले हामीले निकै टाइम लागेको छ।
बाटोमा हुनुहुन्छ, केही समयपछि उहाँ अहिले आइपुग्नुहुन्छ। त्योभन्दा पहिला यहाँ कार्यक्रम सुरु हुनेवाला छ। त्यसै गरी हाम्रो अहिले यहाँ प्रवेश भइसक्नु भएको सबै व्यवस्थापनको हिसाब किताबले जम्मै लागि पर्नुभएको हाम्रो LDC Dinesh Bhandari sir, LDC Pawan Adhikari sir, LDC Netrabahadur Gurung, LDC Reshma Thapa Magar र ड्राइभर विक्रम अधिकारी ज्यूहरू यहाँ आइसक्नु भएको छ। उहाँहरूलाई विशेष विशेष स्वागतको लागि ताली बजाएर एकपल्ट स्वागत गरिदिनु होला म विनम्र अनुरोध गर्दछु। यसै गरी यो नवलपुर जिल्लाभित्र काउसती नगरपालिकामा वडा नम्बर 8 को हामी मनकामना मन्दिरभित्र यो प्राङ्गणभित्र नेपाल आमा समूहको प्राङ्गणभित्र छौँ। यहाँ मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, सरसफाइको विशेष ध्यान राखिदिनु होला। सबैले फोहोर मैला नगर्नु। बाथरुममा गएर पानी हाल्नको लागि मैले यहाँहरूलाई सुझाव गरेँ। केही समस्या भएको खण्डमा यहाँ भारतीय भूपू सैनिक कल्याणकारी र भारतीय भूपू सैनिक बचत तथा ऋण सहकारी संस्था रहेको छ। विशेष गरेर यहाँलाई केही समस्या भएमा म सचिव मनबहादुर गुरुङ तपाईँहरूको सेवाको लागि एकदम तत्पर छु। र यसै क्रममा यो आयोजना गर्ने भारतीय भूपू सैनिक परिवार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रविन्द्र खत्री छेत्रीज्यू परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भारतीय भूपू सैनिक परिवार कल्याणकारी संस्थाका अध्यक्ष क्याप्टन लेखनाथ तिवारी साहबलाई पनि म यहाँ उभि उभि परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष स्वागत गर्दै यो शब्दद्वारा स्वागत गरिदिनु हुन भारतीय भूपू सैनिक कल्याणकारी संस्थाका अध्यक्ष क्याप्टन लेखनाथ तिवारी सरलाई दुई शब्दद्वारा यहाँहरूलाई स्वागत गरिदिन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यस पेन्सन नवीकरण क्याम्पको अर्गनाइजर टिमको सचिव मनबहादुर गुरुङज्यू, तपाईँहरूले मलाई चिनी पनि राख्नुभएको छ। विगत 4-5 वर्षदेखि हामीले कालसतीमा यो नवीकरण क्याम्प ल्याइराखेका छौँ र अब मेरो नामै पनि लगभगलाई थाहा छ, फेरि पनि कल्याणकारी संस्था काउसतीमा कल्याणकारी संस्था छ। यो भूतपूर्व सैनिक कल्याणकारी संस्थाको अध्यक्ष म क्याप्टेन लेखनाथ तिवारी, पल्टन मेरो 33GR, बसाइ मेरो यही कासती 2 बिपी चोक। सर्वप्रथम त जो अहिले आउनुभएको भारतीय दूतावासबाट मेजर साहब आइपुग्नु भएको छैन, मेजर एनएस कन्वर साहब, एन साहब उहाँ आउँदै हुनुहुन्छ र उहाँको साथमा जो team आउनुभएको छ कासतीमा तपाईँ नवीकरण गरेर एक वर्षसम्म कुनै पनि त्यस्तो पेन्सन लिनमा दुविधा नहोस् भन्ने उद्देश्यका साथ 5जना हाम्रो स्टाफहरू आइसक्नु भएको छ, जसमा LDC Dinesh Bhandari sir, LDC Pawan Adhikari sir, LDC Netrabahadur Gurung sir, LDC Reshma Thapa Magar र ड्राइभर साहब।
Trending in Mother Kids and Toys. Alibaba.com.
उहाँहरूले 3टा यहाँ कम्प्युटरहरू लगाउँदै हुनुहुन्छ, एउटा वृद्ध अपाङ्ग, ल अनि एक ठाउँमा यो बिचमा महिला र यता बायाँ पुरुषको, यो तिनै ठाउँमा तपाईँहरूले जीवित प्रमाणपत्र अपडेट गरिसकेपछि फेरि फोटोको लागि यहाँ अगाडि छ।
पुरुष
यहाँ आउँदा भिड नगरिदिनु होला। जो हाम्रो स्वयंसेवक साथीहरू बस्नु भएको छ सहकारी संस्थाबाट, कल्याणकारी संस्थाबाट, जो घाँटीमा ट्याग लगाएर बस्नु भएको छ, उहाँहरूलाई तपाईँ हामी बराबर हो। क को हो र म के हो र घच्ची मच्ची नराम्रो शब्द अपशब्द केही नगर्नु होला। भरे 10 बजेसम्म पनि हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूलाई गराएर नै हामी पठाउँछौँ। उहाँ साथीहरूलाई दुविधा भयो भोलि बिहान 6 बजे उठेर पनि तपाईँहरूलाई गराएरै पठाउँछौँ। त्यसो भएर शान्तिसँग झैझगडा नगरी तपाईँहरूलाई भोक प्यास लाग्छ पछाडि तपाईँहरूकै लागि तातो पानी, चिसो पानी, चिया, अब नास्ता सबै चाहिने तयारी छ। आरामसँग खानुहोस्, बाहिर धेरै भिड नगरिदिनु होला भन्दै म सम्पूर्णलाई हाम्रो क्लरिकल स्टाफ तथा तपाईँहरू बुवा मुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा स्वागतम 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 गर्दै अब काम सुरु हुँदैछ। तपाईँहरू नहतालिकन बस्नुहोला र जति अपाङ्ग एम्बुलेन्समा आउनुहुन्छ, व्हिल चेयरमा आउनुहुन्छ, अटो लिएर आउनुभएको छ, कृपया भित्र ठाउँ साँघुरो छ, बाहिरै लाइन लगाएर गाडी राखिदिनु होला।
महिला र जेसिओ उहाँहरूको लाइन हुन्छ। यहाँ बाहिर फोटो अपडेसनको लागि हामीले काउन्टर खोलेको छौँ। ज्येष्ठ नागरिक र अलि बिरामी अशक्तहरूलाई हामीले त्यहाँ छुट्टै झ्याल खोलेको छौँ। त्यही भएर धैर्यपूर्वक हाम्रो काम गर्नको लागि सहयोग गरिदिनु होला आशा गर्दछु र तपाईँहरूको लागि नै हामी यहाँ आएको छौँ। सो हामीलाई हेल्प गरिदिनु होला भनेर पूर्ण अपेक्षा राखेको छु। Thank you very much.
Guys, हामी यहाँ आएका छौँ। बिल क्लोज जाने है नभए अब दुईवटा संस्थाले यहाँले हेर्नु। गाइज, हाम्रो काउसतीमा लाइफ सपोर्टको मारामार भएको कारणले यस्तो भिड छ, यस्तो भिड छ। यो पुरुषको लाइन हो, यो महिलाको लाइन हो। यहाँ हाम्रो म्याडमहरू काम गर्दै हुनुहुन्छ।
यो महिलाको लाइन हो। महिलामा हाम्रो आरती बहिनी बस्नु भएको छ। यहाँ हाम्रो प्रेममा बस्नु भएको छ। लाइन छ भारी मात्रामा। यता फेरि अशक्तको काम भइरहेछ। अब त अलिक सहजीकरण भएको छ कि सागर भाइ? कहाँ भयो? ल, यो मनोकामना हलमा भिड भयो, भिड भयो, भिड भयो।
Mom, all the K-pop Demon Hunter friends are getting this app. Can I please have it? What is it? Color by number. They have so
एकछिन, एकछिन, एकछिन। कसलाई ल्याएको रे? कसलाई ल्याएको रे? ए, आमालाई यहीँ हो। ल, फाइनली गाइज, हाम्रो यो लाइफ सर्टिफिकेटको आजको यो मनोकामना हलको कार्यक्रम समाप्त भयो। रातिको अहिले 8 बजे छ। 8 बजेसम्म हामी यहाँ बिहानदेखि लागेका थियौँ। यो साबुर यहाँ गफ गर्दै हुनुहुन्छ, म पनि यहीँ छु। अनि यहाँ यी भाँडाकुँडाहरू क्लोज गर्दै हुनुहुन्छ भाइहरूले। आजको सबै जो जो क्षेत्रमा काम गर्दै हुनुहुन्छ उहाँहरू धेरै सराहनीय भयो। एकदम राम्रोसँग यो सालको हामीले लाइफ सर्टिफिकेटको कार्यक्रम निकालियो। आशा छ अर्को साल पनि हामीले यसरी नै लाइफ सर्टिफिकेट राम्रोसँग निकाल्न पाऊँ। ल, अर्को साल पनि यसरी नै हामीले लाइफ सर्टिफिकेट निकाल्न पाऊँ। यो भाँडाकुँडाहरू यसरी क्लोज गर्दै हुनुहुन्छ बहिनीहरूले। धेरै राम्रो काम गर्नुभयो उहाँहरूले। यो साल यो क्याम्पको लागि होटल सञ्चालन गर्नुभएको थियो। उहाँहरू लाग्दै हुनुहुन्छ घरतिर। साहबहरू पनि यता हुनुहुन्छ। फालिदिनु, फालिदिनु, फालिदिनु।